अब चाहिँ हामी बाटोहरू भयो, त्यसको चाहिँ चार भित्ता भन्छौँ हामी जुन चाहिँ, अनि त्यो भुइँ तथा सिलिङको क्षेत्रफल भनेर चाहिँ भनेको हुन्छ। त्यसको लागि चाहिँ अब एकछिन फर्मुला लेखौँ हामी। सुरुमा चाहिँ हामी बाटो गरौँ। बाटो चाहिँ भित्र र बाहिर भनेर सोधेको हुन्छ। जस्तै कुनै एउटा जग्गा हुन्छ, यो जग्गा हुन्छ भने जग्गाको बाहिरतिर एउटा यो बाहिरी साइडतिर दिएको हुन्छ यसरी, यो बाटोको क्षेत्रफल सहित भन्छ। अनि एउटा अर्को भित्री जग्गा भनेर दिएको हुन्छ के। जग्गा दुई प्रकारले सोध्छ, भित्री बाटो र बाहिरी बाटो क्या। जग्गामा यसरी सोध्छ। अब यसमा चाहिँ अब यो चाहिँ हाम्रो लम्बाइ नै भएको हैन। अब यसलाई चाहिँ हामी बाहिरी बाटो भन्छौँ, बाहिरी बाटो। यसलाई चाहिँ हामी भित्री बाटो भन्छौँ हैन, भित्री बाटो। अब यो चाहिँ जग्गा भयो, सुरुमा यो चाहिँ जग्गा भयो भनेपछि अनि यो चाहिँ बाहिरको बाटो दियो क्या, बाटो सहितको क्षेत्रफल निकाल भनेको हुन्छ क्या यसको, अर्थात् त्यो बाटोको मात्र क्षेत्रफल निकाल भनेको हुन्छ क्या। अनि जग्गाको भ्यालुहरू चाहिँ दिने भयो, अनि योभन्दा बाहिर चाहिँ यति टाढा छ भनेर योको चाहिँ डी दिएको हुन्छ, यसलाई हामी डिस्टेन्स भन्छ होइन, यो दूरी दिएको हुन्छ यहाँदेखि यहाँ। अनि यो लम्बाइ र चौडाइ जग्गाको दिएको हुन्छ। अनि निकाल चाहिँ हाम्रो यो बाटोको क्षेत्रफल निकाल भनेको हुन्छ क्या, यसको दिएर चाहिँ यसको क्षेत्रफल निकाल भनेको हुन्छ, यसको दिएको हुन्न। अब हामी यहाँदेखि यहाँसम्म डी छ भनेदेखि अब चाहिँ हामी के गरी निकाल्ने भयो, यसको यो बाटोको क्षेत्रफल निकाल्नलाई चाहिँ एरिया क्षेत्रफल बराबर 2dl plus 2db plus 4d। अब यहाँनिर 4d चाहिँ कसरी आयो भन्दाखेरि यहाँ पनि डी नै हुन्छ, यहाँ पनि डी नै हुन्छ, यहाँ पनि डी नै हुन्छ नि त, यो बिचमा छ नि त यो जग्गा, अनि बाटो त बराबर हुन्छ, बाटोबाट यो जग्गासम्मको डिस्टेन्स बराबर हुन्छ, त्यही भएर यहाँ पनि डी, यहाँ पनि डी, यहाँ पनि डी भएको कारण 4d आयो। अब यहाँबाट चाहिँ हामीले कमन लिँदाखेरि 2d चाहिँ कमन आउने भयो होइन। 2d common आउँदाखेरि चाहिँ सुरुमा चाहिँ एल बच्छ होइन, एल बच्छ, त्यो पछि बी बच्छ, प्लस यहाँ चाहिँ 2d बच्छ। यो चाहिँ हाम्रो अन्तिम सूत्र हुन्छ। अब यसमा चाहिँ डी भनेको बुझिहाल्नुभयो, अब एल र बी भनेको चाहिँ त्यो दिएको नै हुन्छ। अब यो भित्री बाटोमा चाहिँ के गर्छ त, एउटा जग्गा दियो होइन सुरुमा, अघिकोमा हाम्रो के गर्थ्यो त, बाहिरको निकाल्नु पर्थ्यो, भित्र एउटा जग्गा दिन्थ्यो। अब जग्गाभन्दा भित्र चाहिँ एउटा बाटो बन्यो क्या, यो बाहिर जग्गा छ, जग्गाभन्दा भित्र चाहिँ एउटा बाटो बन्यो भनेदेखि चाहिँ जसमा चाहिँ जग्गाको चाहिँ दिएको हुन्छ। अब जग्गाको लम्बाइ दिन्छ, जग्गाको चौडाइ दिन्छ भनेदेखि यहाँबाट त्यो बाटोसम्मको डिस्टेन्स दिन्छ, फेरि यहाँदेखि यहाँसम्मको क्या, जसलाई हामी डी भनेर जनाउँछौँ। भित्री बाटो। अब भित्री बाटोको पनि सेम हो, तर चाहिँ के गर्नुपर्छ, अघिकोमा चाहिँ जोड्नु पर्थ्यो होइन, यसमा चाहिँ यसको एरियामा चाहिँ बाहिरको एरिया जोड्नु पर्थ्यो नि त होइन, बाहिरको 4d जोड्नु पर्थ्यो नि त, यो डी जोड्नु पर्थ्यो नि त। अब यसमा चाहिँ घटाइदिने क्या, यहाँदेखि यहाँसम्मकोलाई चाहिँ के गरिदिने त हामीले डाइरेक्ट घटाइदिने क्या। अब घटाउँदाखेरि सेम हो, 2dl plus 2db minus 4d। अब यहाँदेखि कमन के आयो त, 2d आयो होइन, 2d common आउँदाखेरि एल प्लस के त यहाँ 2 d common आइसकेपछि यहाँ बी बच्छ र माइनस यहाँ 2d बच्छ हो। यो चाहिँ हाम्रो जग्गाको चाहिँ सूत्र भयो। त्यस्तै अब अर्को हुन्छ एउटा क्रस बाटो पनि दिएको हुन्छ क्या होइन, बाटोमा चाहिँ क्रस बाटो दिएको हुन्छ नि त, एउटा जग्गा हुन्छ, जग्गाको बिचबाट एउटा क्रस बाटो भएर गएको हुन्छ क्या। जस्तै एउटा बाटो यहाँ गयो, एउटा बाटो यो गयो होइन, यहाँ गयो भनेदेखि अब यो बाटो चाहिँ कति क्षेत्रफल घट्यो त होइन, यो बाटोले कति क्षेत्रफल घट्यो, यसरी दिएको हुन्छ क्या। यसरी बाटो त अलिक फराकिलो हुन्छ नि त होइन, यो यसरी ल यो बाटो छ, यो बाटो यता जाने भयो भनेदेखि अनि यहाँ पनि एउटा बाटो हुन्छ होइन, यो यसरी फराकिलो हुन्छ नि त यो बाटो, ल दुईवटा बाटो क्रस दियो भनेदेखि यसको चाहिँ के त, अब यो लम्बाइ र चौडाइ त जग्गाको देला नै होइन, दिन्छ नै। अब हाम्रो डी चाहिँ कहाँबाट ल्याउने त, जो यो डी यो बाटोको यो छ नि एरिया हो, यहाँदेखि यहाँसम्म पुग्छ नि, जो यहाँदेखि यहाँसम्मको चौडाइ हुन्छ नि बाटोको क्या, यहाँदेखि यहाँसम्मको यो बराबर हुन्छ हो। यो बिन्दुदेखि यो बिन्दुसम्मकोलाई हामी के भन्छौँ त डी क्या, यो बिन्दुदेखि यो बिन्दुसम्म जति हुन्छ नि बाटो त्यही नै डी हो। अब एरिया बराबर के हुन्छ त, यसको एरिया बराबर हुन्छ यसमा चाहिँ, यसमा पनि सेम क्या, D into L plus B minus D हुन्छ हैन, सेम नै हुन्छ क्या। यसमा चाहिँ 2d हुन्छ, यसमा चाहिँ डी मात्र छ।
अरू केही फरक नै, अरू केही पनि फरक छैन। तपाईहरु यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चारवटा भित्ताको जाउँ क्या। एउटा घर दिएको हुन्छ हैन, घर दिएको हुन्छ, घरको चाहिँ चार भित्ता क्या, ठ्याक्कै चार भित्ता। घरको वाल हुन्छ नि, जसलाई वाल भन्छौँ, वारी यताको उताको वालहरू चारवटै भयो। अनि त्यसको भुइँको क्षेत्रफल अनि माथिको सिलिङको क्षेत्रफल, छत भन्छौँ हामी, त्यसको क्षेत्रफल कसरी छ? चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल 2h into L plus B। H भनेको त्यो घरको उचाइ हुन्छ भनेदेखि L into B भनेको लम्बाइ चौडाइ नै हुन्छ त्यो भित्ताको, चार भित्ताको सँगै निकाल्दाखेरि। अब चार भित्ता र भुइँको क्या, र भुइँको क्षेत्रफल, चार भित्ता प्लस भुइँको। यो चार भित्ता भनेको चाहिँ त्यो भित्ताहरूको मात्र क्या हैन, यो भित्ताको मात्र। यो एउटा घर भयो, घरको कोठा भयो हैन, यो एउटा घरको के भयो त, कोठा भयो, कोठा भयो, यो एउटा घरको कोठा भयो, बुझ्नुभयो कि नै? यो एउटा घरको कोठा भयो हैन, भुइँ भयो क्या, भुइँ भयो हैन। यो एरिया चाहिँ हाम्रो भुइँ भयो, भुइँ छ हैन। यो माथिको एरिया यो चाहिँ छत छ हैन, यो माथिको छत छ, यो चाहिँ तलको चाहिँ भुइँ भयो भने एउटा साइड यो छ, एउटा साइड पछाडिको यो छ भने यसको वारिपट्टिको साइड चाहिँ यो छ भने अनि यताको साइड यो छ। यो चार साइड छ नि, यसको मात्र यो फर्मुला हुन्छ। अनि चार भित्ता र भुइँको क्षेत्रफल, यो चारवटा भित्ता र प्लस यो तलको भुइँ हुन्छ नि, हो यसको क्षेत्रफल बराबर चाहिँ अब लेख्दैछौँ यही हो क्या, 2h L plus B plus L into B। अब यहाँनिर चाहिँ के भन्दाखेरि चार भित्ताको क्षेत्रफल त हामीलाई थाहा छ नि त, यो हो नि त हैन, चार भित्ताको क्षेत्रफल यो हो भनेदेखि त्यसमै तलको भुइँ भनेको त यस्तो हो नि त, भुइँ भनेको के हो त, एउटा L into B, L into B भएको हुन्छ भनेदेखि एल इन्टु बी जोडिदिने त हो, यसको क्षेत्रफल यो चारवटा भित्ताकोमा जोडिदिने हो नि त। अब सबैको भनेपछि के गर्नु पर्ला त, चार भित्ता भुइँ र सिलिङको यहाँ माथि छतको पनि सँगै निकाल भनेपछि त अब के गर्नु पर्यो, हामीलाई थाहा छ 2h into L plus B भनेको के हो त, 2h L plus B भनेको के हो त, चारवटा भित्ताको क्षेत्रफल हो। अब यसमा हामीले के जोड्नु पर्यो त, भुइँको जोड्नु परेन, एल इन्टु बी भुइँको जोड्नु पर्यो। अब फेरि हामीलाई के छ, ठ्याक्कै तल जति भुइँको हुन्छ त्यति नै माथि छतको पनि हुन्छ नि त, फेरि त छतको पनि जोड्नु पर्यो क्या, जसलाई हामी सिलिङ भन्छ, छतको पनि एल इन्टु बी नै हुन्छ हैन। भुइँको जोड्ने छतको जोड्ने केमा त, चारवटा भित्ताकोमा हैन, यो भयो। अब यसमा के निकाल भन्छ भनेदेखि यदि एरिया बराबर यति छ भने त्यसमा कतिवटा इँटा लाग्ला हैन, इँटाको सङ्ख्या दिन्छ, त्यो इँटा कति लाग्ला यसरी दिन्छ। अनि अर्को के त, रुपैयाँ कति लाग्ला त, रुपैयाँ अथवा खर्च कति लाग्ला त त्यो त्यसमा चाहिँ त्यो दिएको हुन्छ। यसमा चाहिँ दर दिएको हुन्छ हैन, दर दिएको हुन्छ, रेट दिएको हुन्छ, यही आधारमा यसमा जम्मा खर्च चाहिँ कति लाग्ला भनेर दिएको हुन्छ। अब यो चाहिँ कसरी निकाल्ने छ, खर्च बराबर टोटल टिओटी टोटल खर्च हैन, टोटल खर्च टी मानौँ हैन, टी बराबर एउटा रेट दिएको हुन्छ 5 रुपियाँ अथवा 20 रुपियाँका दरले रेट दिएको हुन्छ भने एरिया निकाल्नु पर्यो, रेट इन्टु एरिया हैन, यो दिएको हुन्छ। अर्थात् इँटाको सङ्ख्या दिएको हुन्छ क्या, नम्बर इन्टु रेट दिएको हुन्छ क्या। इँटाको क्षेत्रफल निकाल्नु पऱ्यो नि त हामीले। इँटाको यदि एउटा कोठा छ भनेदेखि कोठाको एरिया बराबर 500 छ हैन, 500 छ भने त्यसमा चाहिँ 200वटा इँटा लाग्छन् हैन, जसमा इँटा लाग्छन् भनेदेखि इँटाको क्षेत्रफल कति होला भनेपछि यहाँबाट निकाल्न सक्ने भयौँ। अथवा 200वटा इँटा छन् भने एउटा इँटाको क्षेत्रफल चाहिँ एउटा इँटाको क्षेत्रफल 5 cm square छ भनेदेखि 200 इन्टु 5 गरिदिनु, टोटल एरिया आउँछ हाम्रो घरको। हो, त्यही आधारमा चाहिँ टोटल एरियामा चाहिँ कति इँटा लागेछ, 200 इँटा लाग्यो नि त। 200 इँटा, एउटा इँटाको चाहिँ 2 रुपियाँ पर्छ भनेदेखि 200 इन्टु 2 गर्नु 400, हामीले कति जम्मा 400 रुपियाँ लाग्ने रहेछ। हो, यसरीको चाहिँ यो फर्मुला पनि चाहिन्छ। ठोस वस्तु भनेको के हो त? मैले हजुरलाई अर्कोमा भनेको थिएँ कि भिडियोमा 2D र 3D हुन्छ भनेर हैन। 2D हामी चाहिँ अघिसम्म के को पढिरहेको थियौँ त, एउटा 2D पढिरहेको थियौँ, त्यो घर भित्ता सिलिङ बाहेक चाहिँ अरू चाहिँ 2D नै पढिरहेको थियौँ हैन हामी। अब 3D चित्र पढिरहेको छौँ जसलाई हामी ठोस वस्तु भन्छौँ। 3Dमा के हुन्छ त? लम्बाइ हुन्छ, चौडाइ हुन्छ र उचाइ हुन्छ। अब हामी चाहिँ तीनवटा लम्बाइ, चौडाइ र उचाइ भएको चित्रहरू चाहिँ पढ्दैछौँ, जसलाई चाहिँ हामी के भन्छौँ त? ठोस वस्तु भनेर चाहिँ भन्छौँ।
ठोस वस्तुमा चाहिँ हामीले के के पढ्नुपर्ने हुन्छ त? प्रिज्महरू भयो हैन, बेलनाहरू भए, अनि गोलाहरू भए, घन आयत घनहरू भए हैन, षड्मुखाहरू भए, यस्ता चित्रहरू चाहिँ हामीले चाहिँ यो ठोस वस्तुमा पढ्नुपर्ने हुन्छ। ठोस वस्तुको चाहिँ हामीले निकाल्नुपर्ने चाहिँ एउटा पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल सँगै आयतन पनि निकाल्नुपर्ने हुन्छ हैन। प्रिज्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा प्रिज्म त्यो विज्ञान प्रयोगशालामा देख्नुभयो होला नि, त्यो एउटा प्रकाश एक साइडबाट अर्को साइडतिर पठाउनेवाला क्या हैन। यस्तो साइड हुन्छ अगाडि टक्क, यो भ्युज यहाँको भ्युज हेर्दाखेरि चाहिँ यस्तो हुन्छ हैन, यस्तो हुन्छ। यो पछाडि साइड पनि यस्तो हुने क्या यसको हैन, यो साइड भ्यू हैन, यसको यस्तो हुन्छ क्या टक्क। माथिबाट हेर्दाखेरि चाहिँ हामी यसलाई यस्तो देख्छौँ हैन, माथिबाट हेर्दा यस्तो देख्छौँ क्या टक्क। पछिल्लो भागमा पनि सेम र अगाडिको भागमा पनि ट्याक्कै हुन्छ क्या। यो साइड भ्यू अगाडिबाट हेर्दाखेरि क्या यसको ठ्याक्कै अगाडिबाट, जस्तै तपाईँको अनुहार छ भने अनुहारबाट हेर्दाखेरि पछाडिको भाग देखिन्छ त, देखिन्न नि त। हो, यो तपाईँको एउटा गाला साइड, यो हात साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ क्या यस्तो। अनि यो माथि टप भ्युज भयो क्या, टप भ्यू यसरी देखिन्छ। अब यसलाई चाहिँ हामी के भन्छौँ त, यो छ नि यो, यसलाई चाहिँ बेस भन्छौँ क्या, बेस भनिन्छ। यसलाई चाहिँ बीले जनाउँ होइन, बीले जनाइन्छ भने अब उचाइ हुन्छ, यसको उचाइ कहाँ हुन्छ त, यहाँ हाइट हुन्छ। यो भाग भनेको के हो त, हाइट हो क्या, यसको हाइट भनेको यो भाग हुन्छ। अब तपाईँहरू यहाँनिरको यो हाइट हो कि बुझ्नु होला क्या होइन, झुक्किएर। हाइट भनेको के हो त, यसको लम्बाइलाई चाहिँ हाइट भन्छ यसमा होइन, यसलाई चाहिँ बेस भन्छ। अब यसमा हामी आयतन निकालौँ, आयतन भोल्युम भन्छ जसलाई। यसको आयतन के हो त, क्षेत्रफल आयतन निकाल्ने सूत्र A into H, A into H, area into उचाइ, एरिया इन्टु उचाइ गरिदिने होइन। अनि जसलाई चाहिँ वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल जसलाई हामी सिएसए भनेर पनि जनाउँछौँ होइन, सिएसए भनेर जनाउँछौँ इङ्ग्लिसमा। अनि जसमा चाहिँ पिएच हुन्छ क्या, पिएच, पिएच। अब पी भनेको के हो त, पी भनेको के हो त, perimeter of base. अब प्रिज्मको के रे, यसमा चाहिँ के छ त, ट्रायङ्गुलर साइड छ नि त हैन। बेस यसको के त, ट्रायङ्गुलर साइड छ क्या। कहिलेकाहीँ यसको यस्तै टाइपको चित्रमा चाहिँ घन राखेर पनि दिन्छ क्या, जस्तै यो एउटा घन दियो अर्थात् सरी वर्ग राख्यो, यस्तो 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 टाइपको प्रिज्मको पनि निकाल भनेको हुन्छ क्या। यसको पछिल्लो साइड पनि सेम हुन्छ नि त हैन, पछाडिको साइड पनि सेम हुन्छ भनेदेखि यस्तोमा चाहिँ तपाईँलाई चाहिँ के भन्छ, यसको निकाल भनेर चाहिँ दिएको हुन्छ। यस्तो बेला चाहिँ यसकै पेरिमिटर निकाल्ने हैन। अब यसमा चाहिँ त्रिभुजाकार छ भनेदेखि हामी के गर्छौँ त, त्रिभुजको चाहिँ पेरिमिटर निकाल्छौँ। अब यो त्रिभुज कस्तो हो त, त्यो पेरिमिटर चाहिँ त्यही आधारमा निकाल्ने हो नि त। हामी त्रिभुजको बारेमा लेखिसक्यौँ, समबाहु हो कि समद्विबाहु हो कि अथवा विषमबाहु त्रिभुज हो, त्यही आधारमा पी निकाल्छौँ। पिएच हो वक्र सतहको क्षेत्रफल पिएच। अब पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, वक्र सतह भनेको जो यो देख्यो नि हो यति मात्र हो क्या, आधा टाइप क्या, आधा आधा जस्तो नै हो, देखिएको भागको मात्र सतहको क्षेत्रफल निकाल्ने चाहिँ वक्र सतहको क्षेत्रफल हो भनेदेखि पुरा सतहको भनेको तल्लो साइड जो ढकिएको छ नि, यो तल बसेको छ त्यो साइड, पल्लो साइड, पछाडिको साइड सबैको चाहिँ के हो त, पुरा सतहको क्षेत्रफल हो क्या। पुरा सतहको क्षेत्रफल चाहिँ के हो त, पिएच प्लस 2a। यसको चाहिँ पुरा सतहको क्षेत्रफल पिएच प्लस 2a हैन। अब एरिया भनेको के हो त, अब यो त लेख्यौँ हामीले, एरिया भनेको पुरा सतहको क्षेत्रफल हो कि त हैन, के हो त्यो कन्फ्युजन होला तर होइन, त्यो पुरा सतह। एरिया भनेको के हो त, बेसको जो त्रिभुज छ नि हैन, बेसको एरिया हो क्या, बुझ्नुभयो? Area of base, area of base, base यो भागलाई चाहिँ हामी बेस भन्छौँ क्या। यो भागलाई, यो भाग छ नि हो, यो भाग भनेको के हो त, बेस हो। अब यसकै पेरिमिटर चाहियो हामीलाई, यसकै के चाहियो त, एरिया चाहियो, बुझ्नुभयो नि। यसकै एरिया बेस, यसकै हामीलाई एरिया र यसकै पेरिमिटर चाहिएको छ। अब हामी छौँ बेलनामा। बेलना भनेको के त, एउटा पाइप टाइपको हैन, पाइप टाइपको, जस्तै रोटी बेल्ने देख्नु भएको छ नि हजुरले, बेलनाको यस्तो हुन्छ। यो चाहिँ हाम्रो साइड भ्यू हो क्या, साइड भ्यू हो भनेदेखि जस्तै एउटा सिलिन्डर भन्छ यसलाई। हो, तपाईँले सिलिन्डर देख्नुभयो होला नि, त्यो ग्यासको सिलिन्डर हुन्छ नि, त्यसको तलपट्टि कस्तो हुन्छ, यस्तो गोलाकार हुन्छ अथवा वृत्ताकार हुन्छ, माथिपट्टि पनि एउटा वृत्ताकार हुन्छ, बिचमा यस्तो सिलिन्डर हुन्छ हैन। यसको साइड भ्यू चाहिँ यस्तो हुन्छ, टप भ्यू चाहिँ यस्तो हुन्छ, मात्र सिलिन्डर मात्र देखिन्छ क्या हैन। यहाँ यो सिलिन्डर हो, यो देखिन्छ। अब यहाँनिर के हुन्छ त, एउटा हाम्रो रेडियस पनि होला हैन। अब सर्कल भइसकेपछि रेडियस पनि हुने भयो। अनि यसलाई चाहिँ हामी हाइट भन्छौँ, यसलाई चाहिँ हामी हाइट भन्छौँ, यहाँ रेडियस होला आर भन्छौँ। अब यहाँनिर वक्र सतहको क्षेत्रफल भनेको यो देखिने भागको मात्र क्षेत्रफल भनेको छु मैले तपाईँलाई, पुरा सतहको भनेको अब यसमा माथिको सर्कलको पनि, तलको सर्कलको पनि र यो बिचको सिलिन्डरको पनि क्षेत्रफल के हो त, पुरा सतहको क्षेत्रफल हुनेछ यसमा हैन। अब यसमा तपाईँले आयतन, सुरुमा हामी आयतन निकालौँ। आयतन यसको आयतन हुन्छ pi r square h, pi r square h. अब एच भनेको हाइट हो, आर भनेको बुझिहाल्नुहुन्छ, सर्कलको आर हुन्छ, पाई भनेको पाईको पाई नै भयो। अब यसमा वक्र सतहको क्षेत्रफल भनेको देखिने जो भाग छ नि, एउटा देखिन्छ मात्र, त्यो मात्र हो कि 2 पाई आर एच हुन्छ, 2 पाई आर एच हैन, 2 पाई आर एच। अनि 2 पाई आर एच किन भयो त हाम्रो, यो वरिपरिको कति हुन्छ, यहाँदेखि यहाँसम्म कति हुन्छ, 2 पाई आर हुन्छ एच, अनि एचले गुणन गरिदिने। यो के हो त, वक्र सतहको क्षेत्रफल हो भने अब पुरा सतहको क्षेत्रफलमा के चाहियो त, वक्र सतहको क्षेत्रफल चाहियो हामीलाई 2 pi RH plus 2 pi RH, 2 pi आरएचमा। अनि यो तलको सर्कल छ नि, जो यो सर्कल छ नि, यस सर्कलको कति हुन्छ त, अगाडि हामीले पढेको थियौँ सर्कलको के त परिधि हो नि त, ए सरी सर्कलको क्षेत्रफल कति हुन्छ त, पाई आर स्क्वायर हुन्छ हैन। सर्कलको परिधि के अरे क्षेत्रफल कति हुन्छ, पाई आर स्क्वायर हुन्छ। र माथिको सर्कल पनि जोड्नु, यसमै माथिको सर्कल पनि जोड्नु पऱ्यो नि त पुरा सतहको क्षेत्रफल निकाल्नलाई त, पाई आर स्क्वायर भनेपछि दुईवटा सर्कलको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल भनेको टोटल हाम्रो के त पुरा सतहको क्षेत्रफल हुनेछ, जसमा हामी पाई आर कमन लिन सक्छौँ, अर्थात् 2 पाई आरएच नै राखौँ, एकछिन यसलाई जोडौँ, 2 pi r square plus 2 pi r square, sorry pi r square plus pi r square 2 pi r square. अब हामी कमन लिन सक्छौँ, कमन 2 पाई आर कमन आउँछ, अनि यहाँ बच्छ एच प्लस यहाँ बच्छ एउटा आर। यो चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हो, के को त हाम्रो बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने। अब यसमा आर भनेको चाहिँ रेडियस नै भइहाल्यो, अब एच भनेको चाहिँ सिलिन्डरको के त हाइट, क्या सिलिन्डरको हाइट चाहिँ एच हो। अब हामीलाई चाहिँ सोली चाहियो, सोलीको चाहिँ निकालौँ हैन। सोली कस्तो भन्दाखेरि जो आइसक्रिम खानु भएको छ नि, आइसक्रिम टाइपकोलाई सोली भन्छ क्या, आइसक्रिम टाइपको क्या, यस्तो टाइपकोलाई सोली भन्छ। अब तपाईँ यहाँनिर ध्यान दिनु, अब यसलाई एकछिन हामी यसको क्षेत्रफल निकाल्ला। यसलाई चाहिँ हामी बिचको भागलाई चाहिँ उचाइ भन्छौँ हैन, जसलाई चाहिँ हामी एच निकाल्ला। अनि यो छड्के सतहको उचाइ हो, यो चाहिँ छड्के सतहलाई हामी एलले जनाइन्छ। अब यहाँ त आर भयो, सेन्टर हुन्छ, सेन्टरदेखि यहाँसम्मको यो वृत्त हो नि त, सर्कल छ नि त, सर्कलको त आर बेसमा त यसको सर्कल छ, त्यही भएर सर्कलको यो चाहिँ के त आर हुन्छ। अब तपाईँहरू यहाँनिर हेर्नुहोस्, यो यसलाई चाहिँ एकछिन मैले माथितिर चाहिँ यसलाई ताने, माथितिर ताने, ल यहाँनिर एउटा इमेजिन गर्नु त सिलिन्डर टाइपको बन्यो कि नै, यो बिचको भागलाई छोप्नुहोस्, ल बिचको भाग बाहेक, ल अब यो एउटा सिलिन्डर टाइपको बन्यो कि नै, ठ्याक्क सिलिन्डर छ कि नै, बन्यो सिलिन्डर। भनेपछि एक भाग त यो एक यहाँदेखि यहाँसम्म एक भाग बन्यो सिलिन्डरको, अनि एक भाग चाहिँ यहाँ बन्यो हैन, यहाँ एक भाग बन्यो, अनि अर्को भाग यहाँ बन्यो कि नै, तिनवटा भाग बन्यो क्या। सिलिन्डरलाई चाहिँ तिन भागमा विभाजन गरियो क्या सोलीलाई। भनेदेखि यसको आयतन 1/3, अब 1/3 पाई आर स्क्वायर एच, किन भन्दाखेरि यो बेलनाको थियो नि जो भोल्युम, यसलाई चाहिँ हामी तिन भागमा बाँड्यौँ नि त, यहाँ तिन भागमा बाँड्यो कि नै, ल हेर्नु यो तिन कसरी आयो भन्दाखेरि तिन भागमा बाँड्यो, एक भाग, दुई भाग र तिन भागमा बाँडिएकाले त्यसको आयतनलाई चाहिँ हामीले यहाँ तिन भागमा बाँडेका हौँ। अब यसको वक्र सतहको क्षेत्रफल हुन्छ, वक्र सतहको क्षेत्रफल हुन्छ वक्र सतहको क्षेत्रफल हुन्छ पाई आर एल हुन्छ हैन। अब यहाँनिर एल भनेको के हो त? अब एल भनेको चाहिँ फेरि एल बराबर हुन्छ जसलाई हामी छट्के उचाइ भन्छौँ हैन। छट्के उचाइ, छट्के उचाइलाई हामी एलले जनाउँछौँ। यो छट्के उचाइ भनेको अघि मैले यता एल लेखेको थिएँ नि, हो यो साइडको चाहिँ छट्के उचाइ हो हैन। बिचको चाहिँ उचाइ हो एच हो, तर छट्के उचाइ के हो त? एल हो। यो एल चाहिँ कसरी निकाल्ने? Under root H square plus R square. यो पाइथागोरस थ्योरम जस्तै भएन यहाँनिर, ल पाइथागोरस थ्योरम भएन। यसलाई चाहिँ उताको के लम्ब के अरे कोण मान्थ्यौँ, कोण भनेको एच हुन्थ्यो नि त, हो त्यही बराबर त्यही के हुन्थ्यो त? एच बराबर under root P square plus B square हुन्थ्यो नि त। हो यहाँ पीको काम चाहिँ एचले गरिरहेछ, बीको काम चाहिँ आरले गरिरहेछ, त्यही भएर छड्के उचाइ यो भयो। अगाडिको जानेपछि बिस्तारै पछाडिको त्यही कुरामा चाहिँ हुन्छ क्या। अब आधारको क्षेत्रफल, आधारको क्षेत्रफल के हो त? आधारमा के छ त हाम्रो? के छ आधारमा? आधारमा हाम्रो सर्कल छ। अब सर्कलको क्षेत्रफल के हो त? सर्कलको क्षेत्रफल हो पाई आर स्क्वायर। अब आधारको परिधि, आधारको परिधि अर्को भिडियो देख्नु भएको छ भने सबै छ के। आधारको परिधि के त? 2 पाई आर, 2 पाई आर हैन। एउटा हाफ सर्कलको चाहिँ पाई आर हुन्छ भने अर्को हाफ सर्कल जोड्दा एउटा सर्कल बन्छ भने त्यही भएर यसको चाहिँ 2 पाई आर भएको हो परिधि। परिधि भनेको के हो त? पेरिमिटर भन्छौँ हामी। सर्कलमा चाहिँ परिधि भन्छ, उसरी पेरिमिटर हो। अब यसको पुरा सतहको क्षेत्रफल के त? पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल त त्यही वक्र सतहको क्षेत्रफलमा त्यही तलको त जोड्ने हो हैन। एउटा आधारको क्षेत्रफल जोड्नु पर्यो, वक्र सतहको क्षेत्रफल जोड्ने त हो। अब यसमा चाहिँ त्यो जोडेर चाहिँ के आउँछ त भन्दाखेरि pi R into R plus L आउँछ हाम्रो। यो चाहिँ के हो त? सोलीको पुरा सतहको क्षेत्रफल हो। अब यसलाई चाहिँ सीले जनाउँछ है। अब यहाँनिर केही लेख्नुपर्छ पर्दैन। आर भनेको रेडियस हो, रेडियस are हो हैन। एल भनेको चाहिँ हाम्रो छड्के सतह हो क्या, छड्केलाई सल्यान्ट भन्छ हैन, सल्यान्ट हाइट भन्छ। अब एच भनेको चाहिँ हाइट नै भइहाल्यो, हाइट मेन हाइट नै भइहाल्यो, यहाँको बिचको हाइट नै भइहाल्यो एच। अनि अब अरू के छ? यो सर्कमफ्रेन्स भन्छ हैन, सर्कमफ्रेन्स भन्छ, सर्कमफ्रेन्स अफ बेस भन्छ हैन, के अरे बेसको आधारको परिधि भनेर चाहिँ यसलाई चाहिँ जनाउँछ हामीले। अब अरू भएको अब एरिया भनेको चाहिँ यहाँनिर चाहिँ एरिया है, एरिया भनेको चाहिँ अब पाई आर स्क्वायर आधारको एरिया है। यो फेरि यो पुरा सतहको एरिया बुझ्नु होला नि, त्यो पुरा सतहको क्षेत्रफल त अलगै हो, त्यसलाई चाहिँ टिएसए भन्छ। एरिया भनेको चाहिँ के हो त? आधारको क्षेत्रफल बुझ्नु होला, जहाँ पनि यहाँ पनि एरिया भन्ने बित्तिकै आधारको क्षेत्रफल बुझ्नु होला हैन। टिएसए भनेको पो पुरा सतहको क्षेत्रफल हो हैन, सिएसए भनेको पो वक्र सतहको क्षेत्रफल हो त। त्यो कुरा चाहिँ बुझ्नु होला तपाईँले। गोला हो, भलिबल पनि गोला हो, गोला हो क्या, त्यसलाई चाहिँ हामी गोला भन्छौँ। अब यसको आयतन निकाल्ने सूत्र हुन्छ 4/3 पाई आर क्युब हुन्छ हैन, 4/3 पाई आर क्युब हुन्छ। यसको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ 4 पाई आर स्क्वायर, 4 पाई आर स्क्वायर. पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र पनि 4 पाई आर स्क्वायर नै हुन्छ यसमा। अब डी भनेको के हो त? अब डीको चाहिँ डी भनेको चाहिँ डायमिटर न, अब आर डी भनेको चाहिँ डायमिटर, डायमिटर भने आर भनेको रेडियस हो हैन। अब यो निकाल्न जानिहाल्नुहुन्छ तपाईँहरू। डी भनेको के हो त? 2r हो, अथवा आर भनेको डी बाई 2 हो। यसरी निकाल्न सक्नुहुन्छ कतिखेर। अब एउटा अर्धगोला पनि दिएको हुन्छ। अब अर्धगोला, अब त्यो भलिबललाई बिचबाट काटेपछि के त्यो एउटा कचौरा टाइपको देखेला नि त हैन, एउटा कचौरा टाइपको हुन्छ हैन। अब यहाँदेखि यहाँसम्म कचौरालाई काट्दाखेरि हाम्रो आर आउँछ नि त हैन, आर आउँछ, बिच भागमा काटेको क्या यसलाई, ल आर आयो नि त। यहाँ पनि बिच भागमा आर हो क्या, यहाँदेखि यहाँसम्म पुरै डी हो भने यहाँ यति चाहिँ आर हो, यहाँदेखि यहाँसम्म आर। अब यहाँ ठ्याक्कै यसको आधा क्या, 2/3 पाई आर क्युब। अब यहाँ टूले भाग गर्दाखेरि त 2 भन्छ नि त, यसलाई टूले भाग गरिदिने। अब टूले भाग गर्दा यहाँ 2 पाई आर स्क्वायर, यहाँ चाहिँ 3 पाई आर स्क्वायर हुन्छ है। पुरा सतहको क्षेत्रफल चाहिँ 3 पाई आर स्क्वायर हुन्छ। यहाँ 4 पाई आर स्क्वायर, यहाँ 3 पाई आर स्क्वायर. अब डी दिएको हुन्छ यहाँ पनि कहिलेकाहीँ, डीबाट आर निकाल्ने। अब हामी घनमा जाउँ। अब घन भनेको के त? घन भनेको चक्को बट्टा देख्नुभयो होला हैन, घन, घन भनेको चक्को बट्टा, घन भनेको के त चक्को बट्टा देख्नु भयो होला हैन, यही नै हो क्या घन भनेको घन। यहाँनिर चाहिँ तपाईँले के बुझ्नुपर्ने छ भन्दाखेरि घन, घन भनेको के हो त क्युब भन्छ इङ्ग्लिसमा हैन। क्युबमा चाहिँ के हुन्छ त भन्दाखेरि यो हुन्छ नि बेस, यो चाहिँ के हुन्छ त वर्ग हुन्छ क्या, स्क्वायर हुन्छ, जहिले पनि स्क्वायर हुन्छ, स्क्वायर हुन्छ क्या, चारवटै कुना बराबर हुन्छ। भन्नुको मतलब यो एल हुने बित्तिकै यो पनि एल हुन्छ र यसको हाइट पनि एल नै हुन्छ क्या, अथवा ए, यो ए, यो पनि ए हुन्छ क्या। अब यसको चाहिँ आयतन त्यही भएर के हुन्छ त भी बराबर एल क्युब, अथवा हामीले ए राखेको छौँ, अथवा ए क्युब, ए क्युब हुन्छ क्या यसको आयतन। मैले भने नि त लम्बाइ चौडाइ उचाइ के हुन्छ त बराबर हुन्छ। यति बुझेपछि तपाईँले पुग्यो। अर्को वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल बराबर हुन्छ यसको 4L square हैन। अनि पुरा सतहको क्षेत्रफल टिएसए, पुरा सतहको क्षेत्रफल हुन्छ 6L square. त्यसको आयत छ भनेदेखि के हुन्छ त षड्मुखा हुन्छ क्या। अब यो आयत हुनु पऱ्यो क्या त्यसको सतहमा क्या हैन, त्यसको सतहमा के हुनु पऱ्यो त आयत हुनु पऱ्यो, त्यसको सतहमा चाहिँ के हुनु पऱ्यो त एउटा आयत हो। यो आयत भएपछि चाहिँ अब के भयो त यो षड्मुखा भयो। घन हुनलाई चाहिँ स्क्वायर हुनु पऱ्यो, यो चाहिँ षड्मुखा। अब यसमा यसलाई चाहिँ एल भन्छौँ भने अब हामी चाहिँ यसलाई चाहिँ बी भन्ने भयौँ क्या। अब यसलाई चाहिँ एच, यो फरक फरक हुन्छ नि त, अब हाइट फरक हुन्छ, यो हाइट फरक हुन्छ हैन, अनि यो बी फरक हुन्छ, यो एल चाहिँ फरक हुन्छ क्या। अब यसको आयतन, आयतन आयतन L into B into H, अघि L into B into H गरेर नै एल क्युब आएको हो क्या, किनकि लम्बाइ उचाइ र चौडाइ बराबर थियो, त्यही भएर एल क्युब आएको अघि उसमा। अब यसमा चाहिँ टिएसए पुरा सतहको क्षेत्रफल बराबर हुन्छ यसमा, सरी एकछिन पहिले हामी लेखौँ सिएसए लेखौँ है, वक्र सतहको क्षेत्रफल। अब यसमा वक्र सतहको क्षेत्रफल हुन्छ एल इन्टु बी। हामीले यो भागमा यहाँबाट हेर्नु, यो भाग मात्र देख्छौँ नि त हैन, जस्तै यहाँबाट हेर्दाखेरि त अगाडिको भाग मात्र देख्छौँ नि त हामी, यहाँ पछाडि देख्यो त देखिएन नि त हैन, त्यही भएर यसको के हुन्छ त एल इन्टु बी हुन्छ। अब हाम्रो छड्के सतहको क्षेत्रफल, छड्के सतह अथवा भित्ताको क्षेत्रफल भन्छौँ, भित्ताको क्षेत्रफल, भित्रको क्षेत्रफल हुन्छ 2h into L plus B, जसलाई हामी एलएसए भन्छौँ। एलएसए भनेपछि 2h into L plus B, 2LH plus 2B हुन्छ। अब आयो टोटल पुरा सतहको क्षेत्रफल हुन्छ 2LB plus 2BH plus 2LH। पुरा सतह क्या, दुईवटा एलबी हुन्छ नि त, दुईवटा एलबी हुन्छ नि, एउटा यो भागको हुन्छ, एउटा पछाडिको भागको, अनि 2HB एउटा यो माथिको मानौँ, एउटा तल्लो साइडको, अनि यो पछाडिको एउटा यो साइडको, एउटा यो साइडको हुन्छ नि त। त्यही भएर यसको के त हरेक चाहिँ 2 2 भए। अब यहाँबाट हामी कमन आउँछ हाम्रो 2 कमन आउँछ, अनि यहाँ एलबीमा छ LB plus BH plus LH, 2 into LH, 2 into LH plus BH plus LB, यसरी पढेको थिएँ मैले चाहिँ, 2 into LH plus BH plus LB, LH plus BH plus LB, यो चाहिँ भयो हैन। अब यसमा बी भनेको चाहिँ के त, बी बराबर बिएएसई बेस भयो, हाइट भनेको चाहिँ एच भयो हैन, अनि एल भनेको चाहिँ लेन्थ भयो क्या हैन, लेन्थ भयो। अब यति बुझिसकेपछि यो पनि तपाईँहरू गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरि संयुक्त ठोस दिन्छ क्या हैन। संयुक्त ठोसको चाहिँ तपाईँहरू अलग अलग गरेर निकाल्न पनि भयो हैन, अलग अलग निकाल्छु भने पनि भयो, होइन म सूत्र नै घोक्छु भने पनि भयो क्या हैन। सूत्र हरेकको चाहिँ घोक्नु गाह्रो नै हुन्छ हैन, सबै कति घोक्ने, एउटाको थाहा भएपछि अर्कोको चाहिँ थाहा भइहाल्छ हैन। अब तपाईँलाई चाहिँ सिलिन्डरको थाहा हुने बित्तिकै तपाईँलाई चाहिँ त्यो सोलीको हुन्न त, मैले तपाईँलाई भनिसकेँ नि त। अब तपाईँलाई चाहिँ सोलीको पक्कै थाहा भइहाल्छ हैन, सिलिन्डरको थाहा हुने बित्तिकै। अब दुईवटा चित्र कसरी जोडेर दिएको हुन्छ भन्दाखेरि यहाँ एउटा सिलिन्डर हुन्छ, सिलिन्डरको तल चाहिँ एउटा अर्धगोला जोडेर दिएको हुन्छ क्या हैन। कहिले चाहिँ त्यो सोलीको माथि अर्को जो अर्धगोला दिन सक्छ हैन, कहिले प्रिज्मको सँग जोडिएको दिएको हुनसक्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो आर नै हुन्छ, यसमा यो जति आर हुन्छ यो पनि त्यति नै आर हुन्छ हैन। अनि यसलाई चाहिँ हामी एच भन्छौँ। अब यति यो आर यहाँ छ भने यति यहाँसम्म त त्यही आर हुने भयो नि त। अब चाहिँ के गर्ने भन्दाखेरि यसको आयतन यो पुरा क्या संयुक्त ठोसको क्या, यसलाई संयुक्त ठोस भन्छ। संयुक्त ठोसको भी बराबर 2/3 पाई आर स्क्वायर, यो के को भयो हाम्रो अर्धगोलाको भयो, प्लस यसको चाहिँ के हो त पाई आर स्क्वायर एच होइन, पाई आर स्क्वायर एच भनेको के हो त हाम्रो सिलिन्डरको हो क्या। हो यसरी गर्दा पनि भयो तपाईँलाई हैन। अब यो जोडेर संयुक्त रूपमा राखेको सूत्र आउँछ पाई आर स्क्वायर हैन, पाई आर स्क्वायर कमन आयो, अनि यहाँभित्र चाहिँ बच्छ 2/3 एउटा आर, 2/3 एउटा आर बच्यो यहाँ आर, सरी यहाँनिर एउटा आर क्युब हुन्छ है, 2/3 pi r cube plus pi r square h हुन्छ हैन। यसको अर्धगोलाको यो हो नि त पाई आर क्युब हो नि त, 4 पाई आर क्युब बनेको चाहिँ गोलाको हो, 2/3 पाई आर क्युब बनेको चाहिँ यसको हो, 4/3 उसको हैन। अनि 2/3 बच्यो, एउटा आर बच्यो प्लस पछाडि बच्यो एच। अब तपाईँले यो फर्मुला हेरे पनि हुन्छ अथवा यसरी नै गर्दा पनि हुन्छ क्या हैन। अब मानव कहिलेकाहीँ दुईवटा दियो, ल यो सिलिन्डर थियो हैन, अब यसको एउटा तल गोला दियो एउटा माथि गोला दियो भनेपछि तपाईँ के गर्नुहुन्छ त? अब यहाँदेखि यो आर भयो हामीलाई हैन, आर हुन्छ यहाँ एच हुन्छ भनेदेखि यसमा चाहिँ के गर्ने त सबै जोड्ने क्या, यसलाई पनि जोड्ने यसलाई पनि जोड्ने, माथि पहिले यसको लेख्ने अनि यसको पनि जोड्ने यसको पनि जोड्ने, यसको जोड्दाखेरि लास्टमा आउँछ हाम्रो पाई आर स्क्वायर कमन नै आउने भयो, यसमा पनि 4/3 एच हुन्छ, किनकि यो र योको के हुन्छ एउटा गोला टाइपको हुन्छ नि त हैन, 4/3 आउने भयो क्या हैन, 4/3 आर बस्ने भयो क्या। अब यो दुईवटा अर्धगोलालाई खप्ट्याउँदाखेरि त एउटा अर्धगोला यहाँ माथि छ भने खप्ट्याउँदा एउटा गोला बन्यो नि त, गोलाको त के हो त 4/3 पाई आर क्युब हो, यो plus pi r square h हुन्छ क्या यहाँनिर। अनि यहाँबाट पाई आर पाई आर कमन आउँछ, pi r square pi r square common आउँछ, एउटा आर यो बच्यो अनि 4/3 बच्यो, अनि पछाडि चाहिँ के हुन्छ त एच बच्छ। यसरी चाहिँ संयुक्त ठोसको चाहिँ हामी सल्भ गर्न सक्छौँ, अलग अलग सूत्र राखेर ट्याक्कै त्यसरी चाहिँ संयुक्त ठोसहरूको चाहिँ गर्न सक्छौँ। संयुक्त ठोस कहिलेकाहीँ के दिन्छ त भन्दाखेरि यो एउटा बेलना भयो होइन, यो बेलना हुन्छ, बेलनाको माथि चाहिँ के दिन्छ त एउटा सोली दिन्छ के, सोली दिन्छ। अब सोलीको यो भनेको हाम्रो के हो त एल हो हैन, बिचको चाहिँ एच हुन्छ यसमा हैन, ल एच वान मानौँ, यहाँ पनि एच हुन्छ, यसलाई एच टू मानौँ हैन। अनि यहाँ तल के हुन्छ त आर हुन्छ नि त, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म जति आर हुन्छ त्यति नै यहाँको आर पनि हुन्छ। अब हामीलाई चाहिँ आयतन भी बराबर आयतन, यसको आयतन निकाल्ने हो नि त, pi r square h two यो के को सोलीको के अरे यसको हुन्छ हाम्रो हैन, प्लस सोलीको चाहिँ के हुन्छ यसको तिन भाग हुन्छ नि त, 1/3 पाई आर स्क्वायर एच हुन्थ्यो। अब एच यहाँ के छ त 1 हुन्छ हैन, यो छ। अब यहाँबाट चाहिँ हामी के निकालौँ पाई आर स्क्वायर चाहिँ कमन आयो हाम्रो भनेदेखि यहाँ h two plus 1/3 h one, यस्तो चाहिँ हाम्रो चाहिँ के आयो त कमन आयो। अब यसको के अरे वक्र सतहको क्षेत्रफल टिएसए, दुईटैको वक्र सतहको क्षेत्रफल निकालेर गर्दा पनि हुन्छ हैन, pi r L plus 2 h two. अब तपाईँले चाहिँ एउटा एउटा गरेर निकाल्दा नि हुन्छ, अब यसरी सूत्र राखेर गर्दा नि हुन्छ। अब टोटल पुरा सतहको क्षेत्रफल हुन्छ यसको pi r L plus r plus 2 h 2 h two नै हुन्छ यसमा। अब यहाँनिर के दिन्छ फेरि गोला र त्यो सोली दिन्छ, दुईटा सोली खप्ट्याएर दिन्छ, त्यस्तो त्यस्तो दिन्छ क्या। ल अब चाहिँ आजलाई चाहिँ हामी सूत्र लेख्यौँ र अर्को पार्टमा चाहिँ हामी एक्सर्साइज गर्नेछौँ हैन, एक्सर्साइज गर्नेछौँ। त्रिभुजदेखि सबैको हरेकको चाहिँ क्वेसनहरू गर्दै जानेछौँ। अब हामी अर्को पार्टमा, अब दुईटा पार्ट जति हाम्रो 20-25 मिनटको हुन्छ होला, त्यसमा चाहिँ हामी सबै यो लेखाएका सूत्रहरूका क्वेसन गर्नेछौँ क्या, ठोसहरू भए सबै संयुक्त ठोसदेखि सबैको चाहिँ गर्नेछौँ। आजलाई चाहिँ हामी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला।